नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ र डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरुले सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आजको न्युजभन्दा अगाडि आज डिसेम्बर 10 2025 बुधबारको दिन परेको छ र तपाई श्रोताहरूको केही नामहरू म पढिहाल्छु। पहिलो नाम चाहिँ छ शर्मेन्द्र छेत्री, त्यसपछि माधव लामा, त्यसपछि उदय छेत्री, रञ्जना, टाँसी तामाङ, गोविन्द तामाङ, मिलन विश्वकर्मा, सोनाम वाङदी, दिनेश बान्तवा राई। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई हाम्रो फटाफट न्युज मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। आज इन्टरनेसनल ह्युमन राइट डे परेको छ र हरेक वर्ष 10 डिसेम्बरको दिन चाहिँ इन्टरनेसनल ह्युमन राइट डे को रूपमा पालन गरिन्छ र यसै अवसर पारेर चाहिँ आज गोरुबथानमा पनि ह्युमन राइट्सको एउटा एकाइ खुलिएको छ र यो ह्युमन राइट डे मनाएको पनि छ र यो ह्युमन राइट डे चाहिँ एकदमै भव्य तरिकाले र्यालीहरू सम्पन्न गरेर चाहिँ त्यहाँनिर आज मनाएको थियो र यो ह्युमन राइट डेले चाहिँ सबै मानिसलाई जन्मसिद्ध रूपमा प्राप्त हुने अधिकारको सम्मान गर्न एकजुट भई आवाज उठाउन पनि आह्वान गर्दछ। र यसरी अब हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ पुलिसले सेफ ड्राइभ सेभ लाइफको ब्यानर अन्तर्गत NH 10 मा राति ट्रक चालकहरूलाई उनीहरूको ऊर्जा बढाउन र सतर्कता सुधार गर्न तातो चिया वा कफीहरू वितरण गरेको जानकारी प्राप्त भएको छ र यसो गर्नाले चालकहरूलाई निन्द्रा लाग्न कम गर्ने पनि उनीहरूले बताएको छ र दुर्घटनाबाट पनि जोगाउने उनीहरूको प्रयास रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङको छोरी साईश्री भण्डारीले हालै श्रीलङ्कामा आयोजित Miss Nova Cosmo world wide 2025मा भारतलाई प्रतिनिधित्व गर्दै 3वटा खिताब जित्न सफल बनेको जानकारी प्राप्त भएको छ र उनलाई हिजो बागडोग्रा एयरपोर्टमा आफन्तहरूले भव्य तरिकाले स्वागत जनाएको थियो भने उनले पाएका 3 खिताबहरूमा best social media, director's choice अनि मोस्ट क्रिएटिभ स्टार रहेको पनि जानकारी प्राप्त भएको छ र उनलाई हामी पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। बिजनबारी पुलबजारद्वारा आयोजित श्रीमद् भगवत सप्ताह ज्ञान महायज्ञको पाँचौं दिन पनि भक्तजनहरू धेरै मात्रामा उपस्थित भएर पूजा अर्चना गरेको जानकारी प्राप्त भएको छ र यसका साथै उनीहरूले भजन कीर्तन पनि गरेर समय बिताएको जानकारी प्राप्त भएको छ र पाँचौं दिन भए तापनि पहिलो दिनको जत्तिकै उत्साह भक्तजनहरूमा देखिएको थियो। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज सिलगढीको अप्पर बागडुग्रामा दुईवटा गाडी ठोकिँदा भयानक दुर्घटना घटेको जानकारी प्राप्त भएको छ र यो दुर्घटनामा एकजना व्यक्ति गम्भीर घाइते भएर अस्पताल पुर्याइएको पनि जानकारी आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। भारत र साउथ अफ्रिका बीच ODI series समाप्त भइसकेको छ, जुन चाहिँ 2-1 ले भारतले जितिसकेको छ भने अब हिजोदेखि भने T20 series सुरु भइसकेको छ, जसमा जम्मा 5वटा T20 म्याचहरू खेल्नेछन् र हिजोको पहिलो T20 म्याचमा भने भारतले 101 रनले जित हात पारेको जानकारी प्राप्त भएको छ। साउथ अफ्रिकालाई भारतले 175 रनको टार्गेट दिएको थियो र जवाबमा साउथ अफ्रिकाले भने खालि 74 रन बनाउन सफल भएको छ र यो साउथ अफ्रिकाको सबैभन्दा कम स्कोर रहेको गेम पनि रहेको छ र भारतले यसरी 5वटा T20 सिरिजको टुर्नामेन्टमा 1-0 को बढत बनाएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आजभोलि जङ्गली जानवरको धेरै डर पैदा भइरहेको छ जतात्यतै, चाहे त्यो दार्जिलिङ पहाड होस् चाहे त्यो सिक्किम होस्। हालै खरसाङको गिद्धे पहाडमा पनि एउटा मरेको चितुवा फेला परेको थियो र भिरबाट मरेको भनेर मानिसहरूले आशंका गरिरहेको छ भने।
यो मर्नुको मुख्य कारण भने थाहा पाएको छैन। र त्यसै गरेर गान्तोकमा पनि एउटा घरको सीसीटीभी फुटेजमा चाहिँ ब्ल्याक बियर देखा परेको छ। यसले सबैजनालाई के गराउँछ भन्दाखेरि सतर्क बस्न भनेर सतर्क बनाउँछ। र यसरी सीसीटीभी फुटेजमा ब्ल्याक बियर देख्नु र जताततै चितुवाहरू देख्नुले चाहिँ हामी मानिसहरू सबैजना हिन्डुल गर्दाखेरि विशेष गरी रातको समयमा चाहिँ एकदमै सचेत अनि सतर्क बस्नुपर्ने जस्तो देखिन्छ, कारण जताततै जङ्गली जानवरहरू देखा परिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। अहिले सोसल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ बाउ छोरीको, र यो भिडियो चाहिँ हैदराबादको हो भनेर भनिरहेको छ, जहाँ एउटा स्कुटीमा बाउ छोरी गइरहेको बेलामा छोरीले भने पछाडि बाउको पछाडि बसेर पढिरहेको हुन्छ र यो पढिरहेको समय कुनै व्यक्तिले चाहिँ यो भिडियो खिचेर चाहिँ सोसल मिडियामा हालिदिन्छ। र अहिले भने छोरी पढाइमा यति साह्रो लगनशील भएको देखेर मानिसहरूले प्रशंसा गरिरहेको छ र अहिले भने यो भिडियो एकदमै भाइरल भइरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। दार्जिलिङको प्रसिद्ध रेस्टुरेन्ट ग्लेनेरिजको मालिक इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स हुन् र हिजो ग्लेनेरिजको बज बारमा चाहिँ आबकारी विभागले 3 महिनाका लागि सिल लगाएको जानकारी प्राप्त भएको छ र विभाग अनुसार चाहिँ बारको लाइसेन्स नभएको कारणले गर्दाखेरि यो सिल लगाएको भनेर भनिरहेको छ। र यो खबर अहिले पहाडभरि चर्चाको विषय बनिरहेको छ र रेस्टुरेन्ट पक्षले भने आफ्नो प्रतिक्रिया जनाउँदै यो के कारणले हो भनेर स्पष्टसँगले नबुझेको बताएको छ। र भन्नेहरूले अस्ति भर्खरै मात्र गोर्खाल्यान्ड पुलको उद्घाटन गरेको थियो, साथै त्यो उद्घाटन समारोहमा गोर्खाल्यान्डको गुन्ज गुन्जेको थियो ठुलो ठुलो स्वरमा र त्यही कारणले पनि ग्लेनेरिजलाई टार्गेट गरेको भनेर पनि भनिरहेको छ। तर यो कुरामा कतिको सत्यता छ त्यो भने सम्बन्धित विभागलाई नै थाहा होला। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। लाभा युनाइटेडद्वारा खुला आर्चरी प्रतियोगिता एमएलए कप 2025 आयोजना गरेको जानकारी प्राप्त भएको छ र यो प्रतियोगिता धेरै दिनदेखि भइरहेको छ र विभिन्न टिमहरूले यसमा पार्टिसिपेट गरेको छ र यो प्रतियोगितामा खेलाडीहरूले पनि एकदमै राम्रो खेलहरू देखाइरहेको आयोजकहरूको भनाइरहेको छ र आर्चरी जस्तो खेललाई पनि एकदमै प्रोत्साहन गर्नु भएकोमा हामी पनि यो खेलको आयोजकलाई एकदमै बधाई दिन चाहन्छौँ अनि आगामी दिनमा पनि यस्तै प्रतियोगिताहरू तपाईहरूले राखिराख्नुहोस् भन्न चाहन्छौँ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा NH10 संयोजक अशोक छेत्रीले जानकारी गराएको छ कि गोर्खा जनमुक्ति मोर्चाको जनसम्पर्क अभियान हाल कालिम्पोङमा चलिरहेको छ र यो जनसम्पर्क अभियानमा भने कालिम्पोङका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सोनाम याखा पनि उपस्थित रहेको छ र यसलाई मध्यनजर गर्दै अब सेवक 10 माइल क्षेत्रमा पनि यो जनसम्पर्क अभियान चाँडै गराउने उनीहरूको प्रयास रहेको छ। त्यसैले गर्दा पनि आज सेवक 10 माइल क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले एउटा बैठक सम्पन्न गरेको थियो र बैठकले चाँडै नै यो जनसम्पर्क अभियान अन्तर्गत विमल गुरुङ अनि सोनाम याखालाई क्षेत्रमा ल्याउने पनि जानकारी गराएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। लेप्चा भाषा स्कुलहरूमा पढाउनु पर्छ भन्दै मागसहित लेप्चाहरूले हिजोबाट सुरु गरेको कालिम्पोङदेखि कलकत्तासम्मको पदयात्रा आज भने सिलगढी पुगेको थियो र यो पदयात्रा सिलगढीको विभिन्न ठाउँहरू परिक्रमा गर्दै सिलगढीबाट पनि प्रस्थान गरिसकेको जानकारी प्राप्त भएको छ र यो पदयात्रामा जम्मा 40 जना लेप्चा भोलिन्टियर्सहरू रहेको जानकारी समेत आएको छ। अब उनीहरू कलकत्ता कहिलेसम्ममा पुग्छ त्यो भने हेर्न पर्ने हुन्छ र कलकत्ता पुगिसकेपछि उनीहरूको के के कस्तो सुनवाई हुन्छ त्यो पनि हेर्नुपर्ने हुनेछ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको चाहिँ जीटीए चिफ अनित थापाले सोनादा पच्याङ समष्टि बाटोको शिलान्यास गर्नुभएको छ आज। र यो कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वरिष्ठ नेता अमर लामा अनि सभासद अनुज थापाको पनि उपस्थिति रहेको थियो र यो कार्यक्रममा बोल्ने क्रममा जीटीए चिफ अनित थापाले के कस्तो कुराहरू भन्यो, आउनुहोस् हामी पनि सुनौँ।
आरिसे आदतले कहिले पनि अगाडि बढ्दैन। अरूलाई टोक्ने, अरूलाई भन्ने, आफू चाहिँ दुधले नआए जस्तो गर्छ फेरि।
र म चाहिँ अरूलाई त्यस्तो मेरो त्यो आदत पनि छैन, टाइम पनि छैन, फुर्सद त्यो टाइममा त फुल पो रोप्छु, फुल फुल्छ। म प्रफिटमा हिँड्ने मान्छे हो। हेर्नुहोस्, मेरो जनतालाई प्रफिट हुनुपर्छ, मेरो जग्गालाई प्रफिट हुनुपर्छ। त्यो समय म अरूको लागि खेर फाल्दिनँ, यो समय मेरो जग्गाको लागि, मेरो मान्छेको लागि खेर फाल्छु। हेर्नुहोस्, त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, सुनादाको सबै प्रतिनिधिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू युनाइटेड हुनुहोस्। तपाईँहरू युनाइटेड नहुँदाखेरि सुनादाको जनताले दुःख पाउँछ। हेर्नुहोस्, भाग्य आफ्नो आफ्नो हो। म्याडमले प्रधान हुन्छ भनेर जिन्दगीमा सोचेको थिएन, सोचेकै थिएन, पञ्चायतै थिएन कि यो प्रधान हुनु। पञ्चायत भएपछि त्यहाँबाट खिचडी पाक्नु थाल्यो होला मनमा, होइन? इलेक्सन भयो, देख्यो उहाँले, इलेक्सन भएर झन् टेन्सन भयो कि अलिक दिन त। तर योगमै लेखेको थियो त्यहाँ कुर्सीको लडाइँ थियो त्यहाँ बिचमा, मलाई याद छ। तर उसको योगमै लेखेको थियो, हुनु उही हुन्छ, बुझेनौ? जसको योगमा लेखेको थियो हुन्छै हुन्छ। तर अहिले नै तपाईँहरूले रेडी गर्नु थाल्यो भने नि हुने भत्किन्छ। र अनुज टुङबाट आएर यहाँ सभासद बन्नु, उसले पनि जन्मेकोमा सोचेको थिएन। अनुज थापा टुङ सेन्ट मेरिजको सभासद, सुनादामा आएर सभासद, उसले सोचेको थियो र? तपाईँहरूले पनि सोचेको थिएन। एकै महिनामा पठाएर भयो। ल भन्नुहोस् त, यो जन्मिँदाखेरि हेर्नुहोस् कहीँ न कहीँ योग लेखेको हुनुपर्छ। महेन्द्र सभासद हुँदा ब्लकको प्रेसिडेन्ट थियो, ब्लकको प्रेसिडेन्ट मात्रै थियो। त्यति बेला हाम्रो लिडर ब्रह्ममा झरेको खटेको खटेकै एनर्जी देख्यो भयो, उसको पनि योगमा लेखेको थियो। सबै कुरो योगमा लेखेर आएको हुनुपर्छ। हेर्नुहोस्, त्यही कारण सुनादालाई म रिक्वेस्ट गर्छु, तपाईँहरू अहिलेदेखि नै कुर्सीको हानथाप चाहिँ नगर्नुहोस्। तपाईँहरू कुर्सीको हानथाप गर्दाखेरि पब्लिक कन्फ्युज हुन्छ, जग्गा कन्फ्युज हुन्छ, जनता कन्फ्युज हुन्छ। त्यो कन्फ्युज हुँदाखेरि चाहिँ आफ्नो एरियामा विकासदेखि एकअर्काको हानथाप भने त्यहाँ मान्छे खुलिएर आउनु सक्दैन। हेर्नुहोस्, त्यही कारण म तपाईँलाई रिक्वेस्ट गर्छु, म नेक्स्ट विकमा सुनादाको कोअर्डिनेसन कमिटी भयो, नारी मोर्चाको समष्टि कमिटी, ब्लक कमिटी र बुथको प्रेसिडेन्ट सेक्रेटरी, म एउटा डेट दिन्छु तपाईँलाई एडभान्स, म सबैसँग बस्छु एकपल्ट। हेर्नुहोस्, कोअर्डिनेसन कमिटी भयो, चिफ कोअर्डिनेटर भएको छ अहिले यहाँ, त्यहाँबाट समष्टिको नारी मोर्चाको भयो, बुथ कमिटीको सबैसँग बस्छु, ब्लकको अनि बुथ कमिटीको प्रेसिडेन्ट सेक्रेटरी अनि ब्लकको कमिटीसँग म एकपल्ट म तपाईँहरूसँग यो नेक्स्ट विक बस्छु। अनि राम्रोसँगले जोगाजोग भएर काम गर्नुपर्छ अगाडि। हेर्नुहोस्, त्यो अहिले नै तपाईँहरू सपना नदेख्नुहोस्, समय छ, को हुन्छ हुन्छ, त्यो तपाईँलाई थाहा छ, त्यो त एकछिनको कुरा हो, एकैछिनको हो त्यो। अब तर अहिलेदेखि किन भित्तामा टेन्सन बोकिरहनु, ल भन्नुहोस् त। अहिलेदेखि मलाई हुन्छ, मलाई अर्को पालि हुन्छु, मलाई थाहै छैन, मलाई त्यो पनि छैन, भयो मेरो अर्को पालि लेखा जग्गा हुन्छ भने हुन्छै हुन्छ। यो जन्मिँदा पनि लेखा जग्गा जन्मिन्छ, मेरो आयु पनि लेखा जग्गा लेखेर आएको हुन्छ, जुन दिन जानु जान्छै जान्छ। त्यही भएर मलाई ढुक्क पनि लाग्छ, यत्रो तपाईँहरूले भन्छ बिहानदेखि मान्छे भेट्छु, कुरा गर्छु, मलाई टेन्सन पनि हुँदैन, प्रेसर पनि हुँदैन, केही हुँदैन मलाई। हेर्नुहोस्, त्यो हुने कुरा अब आफै हुँदै गर्छ, नहुनेको हुँदैन। अब के चाहिँ गर्नु भन्नुहोस् त। अब भेट्दाखेरि सबैसँग मिठो बोल्छु, त्यति मात्र सकेको मैले, म हनुमान त होइन नि त, सबै कुरो म प्रयास गरिरहन्छु, कोसिस गरिरहन्छु, म जाने ठाउँमा गएर बोलेको हुन्छु, भन्ने ठाउँमा गएर भनेको हुन्छु। हेर्नुहोस्, त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, तपाईँहरूको सोच सुनादा समष्टिलाई कसरी राम्रो बनाउने, सुनादालाई कसरी विकसित बनाउने, सुनादा भ्यालीलाई एउटा राम्रो इक्जाम्पलको रूपमा कसरी अगाडि जाने, त्यो प्रक्रियाले अगाडि जानुहोस्, त्यो थट प्रोसेसले अगाडि जानु। त्यो थट प्रोसेस गयो भने सुनादा राम्रो हुँदै गएपछि सबै कुरो समयले बनिँदै जान्छ। हेर्नुहोस्, र यो अहिलेदेखि नै अब होइन सबै कुर्सी सोच्यो भने चाहिँ सोच्ने मान्छे डिस्टर्ब हुन्छ, कसले पाउँछ पाउँछ, कसलाई थाहा छैन, मलाई पनि थाहा छैन। हामी पनि हेर्छौँ नि त, रिसर्च गर्छौँ नि त, कसले गर्दछ के हुन्छ भन्ने, किन जित्नेको लडाइँ लड्नु छ मलाई। म त सेन्टिमेन्टल छुँदै छुइनँ, मेरो प्यारो मेरो भाइ मेरो बहिनी हुँदैन, मेरो बीजेपी पार्टी झन्डा हो, कस्तो दुःख गरेर खडा गरेको झन्डा हो मैले यो, बुझ्नु भएन? जति पनि मेम्बर प्रधान तपाईँहरूलाई झन्डाले बनाएको हो। यो झन्डा बाँचे पनि तपाईँहरू बाँच्छ, झन्डा बाँचे पनि अनित थापा बाँच्छ। यो झन्डालाई चाहिँ बचाउनु पर्छ, झन्डाले नै ल्याएको तपाईँहरूको बाटो, पानी, नाली, चौडा, कम्युनिटी हल, यही झन्डाले अहिलेसम्म भएको विकासको रूपरेखा गरेको हो। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिन अझै राम्रो होस्। जति पनि ठाउँमा बाटोघाटोको यो शिलान्यास भएको छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। बाटो काम गर्दा सबै गाउँकोहरूले रेखदेख गर्नुहोस्, तपाईँहरूको बाटो हो, तपाईँहरूले राम्रोसँगले सरदारलाई कोअपरेट गर्नुहोस्, काम राम्रो होस्। किन पैसा सरकारको हो, अनि त्यो पैसामा तपाईँहरूको पुरा हक छ, किन तपाईँहरूले ट्याक्स तिरेको पैसा हो, सरकारले आफै दिएन, हामीले ट्याक्स तिरेको पैसा हो। यो बाटो छिटो हुनु पर्थ्यो, तर अब हामीले ट्याक्स त तिर्यौँ, तर माग्नु चाहिँ जाने नभएको, त्यसले गर्दा पनि ढिलो भएको।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू एभ्री डे बेलुकी 7 बजे तपाईँहरूले सुन्न अनि हेर्न पाउनुहुनेछ तपाईँको मोबाइलमा अनि टिभीमा। र यदि तपाईँहरू हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ सांसद हर्षवर्धन श्रृङ्गला, जो चाहिँ दार्जिलिङको सांसद हुनुहुन्छ, उहाँले चाहिँ दार्जिलिङको विश्व प्रसिद्ध चिया भारतको गौरव हो भन्दै 60 लाख भन्दा धेरै चिया श्रमिकहरूको अवस्थाको बारेमा पार्लियामेन्टमा खुलासा गरेको छ। आउनुहोस्, उहाँले चिया बगानको श्रमिकहरूको विषयमा के भन्नुभयो सुनौ।
महोदय जी, वणकम। मैं आपका आभार व्यक्त करता हूं कि आपने इस महत्वपूर्ण विषय, हमारे देश का चाय का उद्योग और ख़ासतौर से दार्जिलिंग चाय पर बात करने का मौका दिया। Sir, you are aware that India is the second largest producer of tea in the world and we are the largest consumer. Of these teas, Darjeeling tea carries the geographical indicator, or GI, and is regarded the world over as a quality brand of India. It is a heritage. It is not just a product. It is part of our culture, our mornings, our memories. More than 10 lakh workers, farmers, and over 60 lakh families and others depend on this industry. Sir, in recent times, this sector has unfortunately faced multiple challenges, from a sharp rise in low-quality imports to climate stress, labor shortages, and price instability. Imports from African countries and Nepal have reportedly risen by nearly 45% in the first half of 2025 alone. And concerns have been raised that such imports are diluting the value of Indian teas, especially Darjeeling tea. Moreover, with forest cover rapidly thinning, the soil is drying out. Tea growers are now forced to rely on artificial irrigation methods to sustain their crops. Not only is the Darjeeling tea quality suffering, but its total production also dropped significantly from 14.1 million kgs in the 1970s to 5.1 million kgs in 2024. Sir, adding to this ecological distress and our economic and social challenges, many estates are financially unviable, laborers are uncertain about their future, and issues related to land leases and ownership rights are being left unresolved for years. Further, low-quality foreign teas are being sold in domestic and foreign markets under the Darjeeling name, causing immense harm to the reputation of genuine Indian tea. Sir, Darjeeling tea is not only a commodity of the highest quality, but the pride of India. It would be recalled that our respected Prime Minister Narendra Modi ji served Darjeeling tea when he hosted the G20 summit for heads of state and government in New Delhi in September 2023. It is in our national interest that we preserve this heritage. Sir, the Tea Board of India has done a remarkably good job in trying to preserve and protect our tea industry. However, given the challenges of today, it would be important to consider redefining.
Okay, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ थाहा पाओस्। र म चाहिँ अहिलेलाई छुटिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र ठन्डा महिनाको समय छ, बुढापाकाहरू घरमा छ भने उहाँहरूको त झनै ख्याल गर्नुहोस्। धन्यवाद।